देश विदेशमा रहनु भएर यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट समेत यो भिडियो हेर्नुहुने यहाँहरू सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन टक्र्याउँदछु। म हुँ ज्योतिषी दीपक सुवेदी। दर्शक महानुभाव, ज्योतिष विज्ञान, यसैगरी वास्तु विज्ञान, आयुर्वेद अथवा आरोग्य विज्ञान, योग दर्शन, धर्म, अध्यात्म जस्ता ज्ञान विज्ञानमूलक विषयहरूको सन्देश संवाहक यो फोरकास्ट टेलिभिजन युट्युब च्यानलको प्रस्तुति कार्यक्रम भविष्य निर्माणमा यहाँहरूको सुविधालाई मध्यनजर गरी यो प्रस्तुतिमा विक्रम सम्वत 2080 साल आश्विन 14 गते आइतबारदेखि 20 गते शनिबारसम्म अर्थात् इस्वी सम्वत 2023 अक्टोबर 1 देखि 7 तारिकसम्मको एक साता भित्रका प्रत्येक दिनको दैनिक राशिफलको ढाँचामा साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। आजको यो भिडियो हेरेर पनि यहाँहरू भरपूर लाभान्वित हुनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। दर्शक महानुभाव, एउटा भिडियो हेरेपछि हप्ता दिनभित्रका हरेक दिनको दैनिक राशिफल जान्न पाइने र कुन दिन कस्तो फलकारक छ भन्ने कुरा जानेर अग्रिम रूपमा हप्ताभित्रको कुन दिन कस्तो कार्य सम्पादन गर्ने भन्ने निश्चित गर्न पाइने, उचित काम कार्यको योजना बनाउन पाइने, अर्थात् सोही अनुसारको दैनिक वा साप्ताहिक कार्ययोजना बनाई उचित काम कार्य सम्पादन गर्न सकिने र बढीभन्दा बढी लाभ एवं उपलब्धि उठाउन सकिने यस प्रकारको सुविधा यहाँहरूको लागि उपलब्ध गराउन मैले एक हप्ताभित्रका प्रत्येक दिनको अलग अलग राशिफल सहितको दैनिक राशिफलको ढाँचामा साप्ताहिक राशिफलको भिडियो बनाउने गरेको छु। यो प्रयासलाई यहाँहरूले आफ्नो अमूल्य सल्लाह, सुझाव, विचार, प्रतिक्रिया दिएर साथै यसलाई सेयर गरेर उत्साह प्रदान गर्नुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। दर्शक महानुभाव, यो साता कुन कुन ग्रह कुन कुन स्थितिमा छन् भन्ने कुराको छोटो विवेचना गरौँ। यो साता सूर्यदेव कन्या राशिमा रहेका छन्। यसैगरी कन्या राशिमा रहेको मंगल 17 गतेदेखि तुला राशिमा जाँदैछन्। बुध कन्या राशिमा रहेका छन्। गुरु बृहस्पति वक्र गतिमा मेष राशिमा रहेका छन्। कर्कट राशिमा रहेको शुक्र 16 गतेबाट सिंह राशिमा जाँदैछन्। शनिदेव पनि वक्र गतिमा कुम्भ राशिमा रहेका छन्। राहु मेष राशिमा र केतु ग्रह तुला राशिमा रहेका छन्। यो हप्ता चन्द्रमाले मेष राशिदेखि कर्कट राशिसम्मको भ्रमण गर्नेछन्। यस प्रकारको ग्रह गोचरको स्थितिले यो साता भित्रका कुन कुन दिन कुन कुन राशिको लागि के कस्तो खालको फल दिन खोज्दैछ भन्ने विषयमा साता भित्रका प्रत्येक दिनको राशिफल लिएर उपस्थित भएको छु। ध्यानपूर्वक हेरेर भनिएको फलको मनन गरेर बढीभन्दा बढी लाभ उठाउनु हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। त दर्शक महानुभाव, यो भिडियो सेयर गरेर धेरैलाई जानकारी गराई पुण्यार्जन गर्न पनि यहाँहरूले सक्नुहुनेछ। आउनुहोस् दर्शक महानुभाव, यो साता के कस्ता पर्व अथवा व्रतका दिनहरू परेका छन् भन्ने कुराको छोटो विवेचना गरौँ। 14 गते आइतबार तृतीया श्राद्धको दिन परेको छ। यसैगरी 15 गते सोमबार चतुर्थी श्राद्ध, विश्व अहिंसा दिवस परेको छ। नानी चाया अथवा इन्द्रध्वज पातनको दिन पनि परेको छ। यसैगरी 16 गते मंगलबार मंगल चौथीको व्रतीहरूको लागि चाहिँ मंगल चौथीको पूजा गर्न मिल्ने दिन परेको छ। यसैगरी पञ्चमी श्राद्धको दिन पनि रहेको छ। 17 गते बुधबार षष्ठी श्राद्ध रहेको छ। यसैगरी 18 गते बिहिबार सप्तमी श्राद्ध रहेको छ। 19 गते शुक्रबार अष्टमी श्राद्ध, यसैगरी महालक्ष्मी व्रत समाप्तिको दिन पनि परेको छ। 20 गते शनिबार नवमी श्राद्ध परेको छ। जीवतपुत्रिका व्रत अथवा जितिया पर्वको दिन पनि रहेको छ। 17 गते बुधबार अन्नप्राशनको साइत जुरेको छ। त दर्शक महानुभाव, यो जानकारी पछि आउनुहोस् लागौं राशिफलतर्फ। मेष राशि। मेष राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन अनुकूल परेको छ। मनमा उत्साह, तनमा उमङ्ग बन्नेछ। व्यवसाय आदि काम कार्यबाट राम्रै उपलब्धि प्राप्त गर्न सकिनेछ। धनलाभ तथा भौतिक सुख शान्ति मान प्रतिष्ठा वृद्धि हुनेछ। रोकिएर रहेको कार्य पूर्ण गर्न पनि सकिनेछ। जिम्मेवारी बन्न सक्नेछ भने सामाजिक प्रख्याति बन्नेछ। भगवान भैरव देवको सेवा, श्रद्धा तथा भक्ति भाव बढाउनु तपाईको लागि हितकर हुनेछ। यसैगरी सोमबार इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन तथा भौतिक उन्नतिको योग परेको छ। व्यापार एवं व्यवसाय तथा कर्म क्षेत्रमा प्रगति हुनेछ। शुभ चिन्तकहरूबाट राम्रो सहयोग मिल्नेछ। उमङ्ग, उत्साह र काम कार्य सम्पादन गर्न सहज वातावरण बन्नेछ। व्यावसायिक लाभ प्राप्त हुनेछ। स्वजनहरूबाट प्रोत्साहन पनि मिल्नेछ। भगवान गौरी शङ्करको श्रद्धा भक्ति गर्नु शुभदायक हुनेछ। मंगलबार यद्यपि ग्रह गोचरको सकारात्मक प्रभाव देखिएको छ र पनि बोलीमा कडापन आउने र त्यसको विपरीत प्रभाव पर्न सक्ने सम्भावना पनि देखिन्छ। परोपकार एवं समाजसेवाका क्षेत्रमा भूमिका निर्वाह गर्न सकिनेछ। कुटुम्बको आगमनले वातावरण सौहार्द बन्नेछ। धनको अपव्ययलाई नकार्न सकिन्न। भगवान गुरु गणपतिको श्रद्धा भक्ति उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। बुधबार केही अदृश्य रोकावटको अनुभूति नहोला भन्न सकिन्न। सावधानीपूर्वक वाणी व्यवहार गर्नाले मात्रै बोली वचनले मान्छेहरूलाई प्रभाव पार्न सकिनेछ। सञ्चित धनको व्यय हुन सक्ने र व्यवसायबाट आर्थिक आम्दानी हुने दुवैको सम्भावना छ। परोपकार एवं सामाजिक कार्यमा सरिक हुने मौका मिल्नेछ। रोकावट निवारणको लागि भगवान श्री हरिको उपासना गर्नु तपाईको लागि यो दिन हितकर हुनेछ। बिहिबार जाँगरिलो दिन परेको छ। काम कार्यमा रुचि बन्नेछ। राम्रो उद्यम सम्पादन गर्न सकिनेछ। महत्त्वपूर्ण काम फत्ते गर्न सकिनेछ। प्रतिस्पर्धा जन्य काममा सफलता हासिल गर्न सकिनेछ। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। व्यावसायिक उन्नति हुन गई राम्रो लाभांश प्राप्त हुनेछ। मा बगलामुखीको सेवा आराधना गर्न नबिर्सनुहोला। शुक्रबार शारीरिक स्फूर्ति कर ग्रह योग परेको दिन छ। राम्रो पराक्रमी काम कार्य सम्पादन गर्न सकिनेछ। पेसा एवं व्यवसायको क्षेत्रमा ग्रहको प्रभाव अनुकूल रहेको छ। स्वजनबाट साथ सहयोग पनि प्राप्त हुनेछ भने अड्केर रहेका काम पुरा गर्ने अवसर पनि मिल्नेछ। कुमारी कन्यालाई सेतो चिज उपहार दिनु तपाईको लागि शुभकर हुनेछ। शनिबार स्फूर्ति बन्ने हुनाले काम कार्यमा रुचि बन्ने र इष्टकार्य पूर्णताको लागि पौरख गर्न सकिनेछ। विशेष उपलब्धिको ग्रह योग परेकोले रोकिएर रहेका काम पुरा गर्ने अवसर पनि मिल्नेछ। सहयोगी हातहरू पनि जुट्नेछन्। दाजुभाइ बीचको सम्बन्धमा सुधार आउनेछ। पेसागत क्षेत्रबाट आर्थिक आय आर्जन गर्न सकिनेछ। मा दुर्गाको सेवा आराधना गर्नु तपाईको लागि शुभकर हुनेछ। दर्शक महानुभाव, सोह्र श्राद्धको समय परेकोले पितृव्रतीहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। वृष राशि। वृष राशि हुनेहरूको लागि यो साताको आइतबारको दिन अभिष्ट कार्यमा बढी नै यत्न गर्नु परे पनि खासै वास्ता नगरेको काम बनेर राम्रो उपलब्धि हुनेछ र पनि हतारमा र बिना जरुरी फजुलका कार्यमा चेष्टा नगरेकै राम्रो हुनेछ। अन्यथा क्षति खति बेहोर्न पर्ने तथा पश्चातापमा पर्न सकिने सम्भावना रहनेछ। तीर्थ गमन, मान्यजन दर्शन, भेट आदि गरी खर्चको सदुपयोग गर्नु मनासिब हुनेछ।
भगवान सूर्यनारायणलाई अर्घ्य अर्पण गर्नु शुभकर हुनेछ। सोमबारको दिन अलि सङ्घर्षकर अनुभव हुनेछ। स्वाभाविक भन्दा बढी कोसिसले इच्छित कार्यमा केही सफलता मिल्न सक्नेछ। आवश्यक भन्दा बढी यात्रा हुन सक्ने सम्भावना पनि देखिन्छ। संयमपूर्वक स्वकर्ममा लगनशील रहनाले केही विपरीत फलको बावजुद आकस्मिक लाभ हुने कुरालाई पनि नकार्न सकिन्न। भगवान भोला शङ्करको आराधना गर्नु तपाईको लागि यो दिन शुभप्रद हुनेछ। मंगलबार गोचर ग्रहमा सुधार देखिएको छ र पनि बढी इच्छाएको काममा अवरोध आउनेछ। तथापि व्यवसायबाट आंशिक धनलाभ हुने एवं भौतिक सुख शान्ति र मान प्रतिष्ठा वृद्धि हुनेछ। भगवान हनुमानजीको श्रद्धा भक्ति एवं स्तुति गरी अगाडि बढ्नाले रोकिएर रहेको कार्य पूर्ण गर्न तथा अभिष्ट कार्यमा सफलता प्राप्त गर्न सहज हुनेछ। आवेगलाई भने संयम गरेको राम्रो हुनेछ। बुधबारको दिन राहतपूर्ण रहनेछ। स्वजनबाट सहयोग मिल्ने, व्यावसायिक प्रगति हुने र लाभ एवं सफलता मिल्ने, सुख शान्ति एवं समृद्धि पनि बन्ने छ। स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउनेछ। नयाँ उद्योग व्यवसायमा लगानीको प्रस्ताव आउन सक्नेछ। तपाईले यो दिनमा सन्तोषीको श्रद्धा भक्ति गर्नु शुभप्रद हुनेछ। बिहिबार पूर्वार्धको समय उत्साहप्रद नै छ। काम कार्यमा तसै सफलता मिल्नेछ। साथ सहयोगी मिल्ने र मान सम्मान एवं प्रतिष्ठाको विकास हुनेछ। उपरान्त भने बोली वचनमा ख्याल पुर्याउन जरुरी देखिन्छ। सञ्चित धनको अपव्यय हुन सक्ने सम्भावना पनि छ। परोपकार एवं सामाजिक सेवामा संलग्न हुने मौका मिल्नेछ। भगवान श्रीहरिको स्तुति उपासना तपाईको लागि हितकर हुनेछ। मा बगलामुखीको श्रद्धा भक्ति गर्नु तपाईको लागि यो दिन शुभप्रद हुनेछ। शुक्रबारको दिन सामान्य अनुकूल छ। व्यावसायिक एवं कार्यक्षेत्रमा प्रगति र केही खर्चको बावजुद पनि आर्थिक सङ्कलन हुनेछ। नाता कुटुम्बिक सम्बन्ध तथा व्यवहारमा अलि सजग हुनुपर्ला। बोली वचनको भूमिकामा ख्याल पुर्याउन नसके पछुतो पनि पर्न सक्नेछ। सञ्चित धनको अपव्यय हुन सक्ने भए पनि देखिएको छ। यो दिन तपाईले मा सन्तोषीको श्रद्धा भक्ति उपासना गर्नु शुभकर हुनेछ। शनिबारको दिन कार्यक्षेत्रमा पेसाबाट आंशिक लाभ हुने दिन परेको छ। रोकिएर रहेका केही काम बन्नेछन् र पनि बाढी दोष खेप्न नपर्ला भन्न सकिन्न। यसैगरी बोली वचनले कसैको मन दुखाउन सक्ने तथा कसैसँग मनोमालिन्य बन्ने सम्भावना पनि रहन सक्नेछ। धनको अपव्यय वा धनोन्माद बन्न सक्ने कुरालाई पनि नकार्न सकिन्न। भगवान महावीर हनुमानको स्तुति गर्नु तपाईको लागि फापकर हुनेछ। दर्शक महानुभाव, वृष राशि हुनेहरूको लागि पनि 16 श्राद्धको समय परेकोले पितृव्रतीहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिनलाई अनुकूल मान्न सकिन्छ। व्यवसाय तथा कार्यक्षेत्रबाट आर्थिक उपलब्धि हुनेछ। ढुकुटीमा धन द्रव्य सङ्कलन हुनेछ। काम कार्यको व्यस्तता रहनेछ। राजनीति, समाजसेवा एवं सङ्घ संस्था आदिमा जिम्मेवारी थपिने तथा पदोन्नति हुन जानेछ। समर्थक बन्ने छन्। विद्या, कीर्ति एवं प्रख्याति बन्नेछ। भगवान सूर्य नारायणको स्तुति गर्नु थप शुभकर हुनेछ। सोमबारको दिन आय पर्दछ। व्यावसायिक कार्यबाट लाभ गर्न सकिनेछ। शुभेच्छुकहरूबाट सहयोग मिल्नेछ। सफलता र लाभ हुँदा हौसियाट तथा महत्वाकांक्षा पनि बन्नेछ।
आफन्ती जनको शुभ समाचार प्राप्त हुनेछ। जागिर तथा पेसाको क्षेत्रबाट प्रशंसा मिल्ने र लाभ मिल्नेछ। दिनको सही तरिकाबाट सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। यो दिन तपाईले भगवान शिवको स्तुति गर्नु थप शुभकर हुनेछ। मंगलबार बढी चाहना गरेको काम सजिलोसँग भइहाल्न अलि गाह्रो पर्नेछ र पनि आकस्मिक रूपमा नसोचेको काम बनेर गर्जो टर्न सक्नेछ। खर्च बढ्ने र काममा अवरोध सिर्जना हुन सक्ने कुरालाई पनि नकार्न सकिन्न। बाह्य विषयमा मन डुलाउनुभन्दा स्वकर्ममा लगनशील रहनाले तसै उपलब्धि मिल्नेछ। भगवान हनुमानको दर्शन गर्नु तपाईको लागि यो दिन शुभकर हुनेछ। बुधबार यद्यपि सङ्घर्षको अनुभूति गराउने दिन छ। अपेक्षित काममा सोचे भन्दा बढी मेहनत गरेर मात्रै थोरै सफलता मिल्ला। स्वाभाविक भन्दा बढी कोसिस गरेर काम सुल्झाउन सकिनेछ। केही यस्ता सङ्घर्षको अनुभूति भए पनि आकस्मिक लाभ पनि हुनेछ। झुटो आरोपको सामना गर्न पर्ने सम्भावना पनि देखिएको छ। सावधानीपूर्वक जनव्यवहार गर्नुहोला। भगवान लक्ष्मी नारायणको भक्तिभाव गर्नु तपाईको लागि शुभकर हुनेछ। बिहिबार ग्रह गोचरमा सामान्य सुधार आउने दिन छ। इज्जत तथा मान प्रतिष्ठामा विकास हुनेछ। मनोरञ्जन एवं खुसियाली पर्द रहनेछ। मन पर्ने स्वादिष्ट भोजनद्वारा मेजमानी मिल्न सक्नेछ। कसैबाट उपहार पनि मिल्न सक्नेछ। तर बढी इच्छाएको काम नबन्दा अलि खल्लो महसुस हुनेछ। भगवान गुरु गणपति एवं भैरव देवको भक्ति गर्नु तपाईको लागि हितकर हुनेछ। शुक्रबार समय राहतपूर्ण रहेको छ। स्वजनबाट सहयोग मिल्ने, व्यावसायिक प्रगति हुने र लाभ एवं सफलता मिल्न गई खुसियाली अथवा सुख शान्ति एवं समृद्धि बन्नेछ। स्वास्थ्यमा सुधार आउनेछ भने मनमा खुसियाली छाउनेछ। नयाँ उद्यम व्यवसायमा लगानीको प्रस्ताव आउन सक्नेछ। बढी चाहना गरेको काममा भने अल्झन नआउला भन्न सकिन्न। मा सन्तोषीको श्रद्धा भक्ति गर्नु तपाईको लागि यो दिन विशेष शुभकर हुनेछ। शनिबारको दिन सकारात्मक देखिएको छ। बोली वचनको प्रभावले मान्छेहरूको मन जित्न सकिनेछ। व्यावसायिक कार्यमा प्रगति र आर्थिक सुधार हुन गई कोष वृद्धि हुनेछ। परोपकार एवं समाज सेवाका कार्यमा पनि सरिक हुने मौका मिल्न सक्नेछ। नयाँ लगानीको प्रस्ताव आउन सक्नेछ। सत्कार एवं स्वादिष्ट भोजन मिल्नेछ। भगवान महावीर पवनपुत्र हनुमानजीको ध्यान तप श्रद्धा भक्ति गर्नु तपाईको लागि शुभदायक हुनेछ। मिथुन राशि हुने महानुभावहरूको लागि पनि सोह्र श्राद्धको समय परेकोले पितृव्रतीहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन सामान्य अनुकूल देखिएको छ। दिगो कार्यको थालनीको विषयमा विचार विमर्श एवं योजना गर्न सकिनेछ। भैरव देवको दर्शन भक्ति गरी अघि बढ्नाले महत्त्वपूर्ण कार्य सम्पादन गर्न सहयोग मिल्नेछ। प्रतिष्ठित एवं उच्च वर्गसँग सम्पर्क स्थापित हुने तथा महत्त्वाकांक्षी सपना सजिनेछ। तर बढी महत्त्वाकांक्षी काममा भने अवरोध आउनेछ। धैर्य गर्नु पर्ला। सोमबार मनोवैज्ञानिक बल बन्नेछ। तथापि गोचर ग्रहले पूर्ण रूपमा साथ दिन सकिरहेको छैन। विशेष खालका काम कार्यमा अडचन आउनेछ र पनि व्यापार उद्यम व्यवसायबाट लाभ गर्न सकिनेछ। राजनीति, समाजसेवा तथा नोकरी आदि क्षेत्रमा तसै सहज महसुस हुनेछ। भाग्यलाई भन्दा कर्मलाई मान्यता दिनु उचित हुनेछ। भगवान भैरव देवको दर्शन भक्ति गर्नु तपाईको लागि शुभकर हुनेछ। मंगलबार पनि महत्त्वपूर्ण पक्षमा गोचरको अवरोध देखिन्छ। महावीर हनुमानजीको उपासना गरी कार्य सम्पादन गर्नु उचित हुनेछ। सामान्यतया आय आम्दानी बढ्ने तथा धुकुटीमा धन धातु जम्मा हुने ग्रह गोचर परेको छ। उद्योग धन्दा व्यापार व्यवसायको क्षेत्रबाट ठिकै लाभ गर्न सकिनेछ। गर्जो टर्ने र निर्वाह चल्नेछ। हिम्मत पनि बढ्नेछ। समर्थक एवं प्रशंसक पनि बन्नेछन्। बुधबारको दिन विशेष खालको व्यक्तिहरूसँग भेट्न सकिनेछ अथवा भेटघाट हुनेछ। आफन्तजनको शुभ समाचार सुन्न पाइनेछ। आफन्तीको साथ सहयोग मिल्ने तथा समर्थक बन्नेछन्। अपेक्षित महत्त्वपूर्ण कामको बाटो हेर्न मात्रै हुन सक्नेछ। आशा गर्नु, भर नपर्नु उचित हुनेछ। तथापि ससाना काम बनेर केही लाभ मिल्नेछ। भगवान श्री कृष्णको उपासना गर्नु तपाईको लागि शुभदायक हुनेछ। बिहिबार केही कठिनाई तथा सङ्घर्षको सामना गर्न पर्ने देखिएको छ। स्वाभाविक भन्दा बढी नै मेहनत गरेर केही मात्रामा सफलता पाउन सकिएला। खर्च पनि बढी मात्रामा हुन सक्ने र काम कार्यमा पनि बाधा विघ्नता आउन सक्नेछ। केही यस्ता विपरीत फलको बावजुद स्वकर्ममा लगनशील रहनाले केही लाभ मिल्न सक्नेछ। धार्मिक क्षेत्रलाई दान दातव्य सहयोग गर्नु पुण्यदायक हुनेछ। शुक्रबारको दिन आएभन्दा व्ययको मात्रा बढ्ने लक्षण छ। हानि नोक्सानी हुन सक्ने भए पनि छ र पनि हतार नगरी धैर्य र संयम धारण गर्ने गरेमा सम्भावित क्षति क्षतिबाट बच्न सकिनेछ। तनाव लिनुभन्दा प्रतिकूल समयलाई टर्न दिनु तपाईको लागि बुद्धिमानी हुनेछ। स्वकर्ममा लगनशील रहनाले केही लाभ पनि गर्न सकिनेछ। कुमारी कन्यालाई उपहार दिनु तपाईको लागि शुभकर हुनेछ। शनिबारको दिन सामान्य कार्यमा पनि बढी नै यत्न गरेर मात्रै सफलता पाउन सकिनेछ। हतारमा र बिना जरुरी फजुलका कार्यमा चेष्टा नगरेकै राम्रो हुनेछ। बुद्धिमत्तापूर्वक अनावश्यक खर्चबाट जोगिनु पर्ला। तीर्थगमन वा मान्यजनको दर्शन भेटको लागि यात्रा गर्नुले खर्चको योगको सदुपयोग हुन सक्नेछ। अडैया शनि शान्तिको कामना गरी हनुमान वीरको दर्शन भक्ति गर्नु तपाईको लागि विशेष कल्याणप्रद हुनेछ। त दर्शक महानुभाव, कर्कट राशिका महानुभावहरूले पनि सोह्र श्राद्धको समय परेकोले पितृव्रतको व्रतीहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृ सूक्तादि पाठ र तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन दबाव तथा अपयश र कान्तिमा मलिनताको बावजुद पनि आध्यात्मिक आस्तिक भावना बन्ने तथा धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुनेछ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुने र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा पनि केही लक्ष्मी कृपा हुनेछ। यात्रा योजना बन्नेछ। भगवान श्री सूर्यनारायणको श्रद्धा भक्ति गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबार आध्यात्मिक आस्तिक भावना बन्ने र धार्मिक कार्य सम्पादन हुनेछ। केही अपयशको सामना गर्न नपर्ला भन्न सकिन्न, तथापि सत्यमा रहने र साहस एवं दृढता बढाउनाले सफाई एवं सफलता मिल्नेछ। पेशागत लाभ हुने योग परेको हुनाले व्यापार व्यवसाय तथा पेशाको क्षेत्रबाट आर्थिक उपलब्धि गर्न सकिनेछ। भगवान महावीर हनुमानको श्रद्धा भक्ति गर्नु तपाईको लागि शुभकर हुनेछ। मंगलबारको दिन अनुकूल रहेको छ। आफूमा उचित गुणको विकास गर्नाले विशेष खालको काम कार्यमा सफलता मिल्नेछ।
भने राजनीति, समाजसेवा वा नोकरी आदिमा भूमिका थपिनेछ। समय समयमा तपाईको मन मस्तिष्कमा दुविधा भइरहने भने देखिन्छ। विशेष गरेर गाम्भीर्यताको पालना गर्नाले तपाईको आफ्नै मूल्याङ्कन बन्नेछ। भगवान हनुमानजीको भक्ति स्तुति गर्न नबिर्सनु उचित हुनेछ। बुधबार जागिर तथा नोकरी एवं व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका व्यक्तित्वसँग भेटघाट हुन पाइनेछ। ठुला बडाको आड भरोसा तथा राहतको आश्वासन मिल्न सक्नेछ। राजनीति, समाजसेवा, साङ्गठनिक कार्यमा पदीय जिम्मेवारी थपिने सम्भावना पनि रहेको छ। तपाईले भगवान श्रीहरिको भक्ति आराधना गर्नु यो दिन विशेष शुभदायक हुनेछ। बिहिबार प्रतिस्पर्धामा विजय र प्रख्याति मिल्नेछ। पेशा तथा व्यावसायिक कार्यबाट आर्थिक लाभ गर्न सकिनेछ। अध्ययन, अध्यापन एवं सन्तानको पक्षबाट पनि सन्तोष लिन सकिनेछ। दिनको सदुपयोग गरी स्वकार्यलाई समय दिनु बुद्धिमानी हुनेछ। विवाह योग्य युवा युवतीको विवाह प्रसङ्ग चल्न सक्नेछ। मा बगलामुखीको सेवा आराधना गर्नु थप लाभप्रद हुनेछ। शुक्रबारको दिन व्यापार, व्यवसाय तथा कर्म क्षेत्रबाट राम्रो लाभ गर्न सकिने गोचर परेको छ। परीक्षा तथा प्रतिस्पर्धामा उत्तीर्ण तथा विजय हुन सकिनेछ। सन्तानको पक्षबाट सन्तोष मिल्नेछ। अधुरा रहेका कामहरूलाई पूर्णता दिन सकिनेछ। अवसरको सदुपयोग गर्नु तपाईको लागि बुद्धिमानी हुनेछ। समर्थन एवं सहयोग र प्रशंसा मिल्नेछ। मा इन्द्रायणीको श्रद्धा भक्ति गर्नु तपाईको लागि हितकर हुनेछ। शनिबारको दिन गोचर ग्रह तपाईको पक्षमा रहेको छ। व्यावसायिक उन्नति प्रगति भई राम्रो लाभ गर्न सकिनेछ। परीक्षा तथा प्रतिस्पर्धामा उत्तीर्ण तथा विजयी हुन सकिने दिन पनि रहेको छ। अधुरा रहेका कामहरूलाई पूर्णता दिने गरी समय तथा अवसरको सदुपयोग गरेर अगाडि बढ्नु तपाईको लागि बुद्धिमानी हुनेछ। लौकिक प्रगति तथा प्रख्याति पनि बन्नेछ। भगवान श्री हनुमानजीको उपासना गर्नु कल्याणप्रद हुनेछ। सिंह राशिका महानुभावहरूको लागि पनि सोह्र श्राद्धको समय परिरहेको हुनाले पितृव्रतीहरूले पितृतिथिका दिन श्राद्ध एवं तर्पणादि कर्म विधिपूर्वक गर्नु र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन स्वास्थ्यमा प्रतिकूलता पर्ने, काम कार्यमा पनि अवरोध आइपर्ने जस्ता सङ्घर्षजन्य परिस्थितिको सामना गर्न पर्नेछ। केही विपरीत फलको सम्भावना भए पनि अप्रत्याशित रूपमा नसोचिएको काम बनेर राहत पनि मिल्नेछ। स्वास्थ्य एवं जनव्यवहारमा भने सावधानी अपनाउनु नै बुद्धिमानी हुनेछ। भगवान सूर्य नारायणको उपासना गर्नु तपाईको लागि विशेष हितकर हुनेछ। सोमबारको दिन केही विपरीत महसुस हुन सक्नेछ। व्यवसाय तथा कर्म क्षेत्रमा केही बाधा, अडचन, परेशानी नहोला भन्न सकिन्न। स्वास्थ्यमा पनि समस्या देखिन सक्नेछ। हृदयका दीर्घ रोगीहरूले विशेष ध्यान दिन जरुरी देखिएको छ। यस्ता प्रतिकूलताको बावजुद आकस्मिक रूपमा विशेष लाभ भई निराशा हट्नेछ। गौरी शङ्कर भगवानको दर्शन भक्ति गर्नु तपाईको लागि उपयुक्त हुनेछ। मंगलबार अपेक्षा गरिएकै महत्त्वपूर्ण कार्यमा सफलता पाउन अलि गाह्रो पर्नेछ। तथापि धार्मिक, आध्यात्मिक एवं सच्चिन्तन हुन गई मानसिक शान्ति मिल्नेछ। दैनिक एवं व्यवहारिक काम कार्यमा केही लाभ हात पार्न सकिनेछ। सम्बन्धितका लागि विवाह प्रस्ताव आउन सक्नेछ। यो दिन तपाईले भगवान हनुमान एवं भैरव देवको श्रद्धा भक्ति एवं दर्शन गर्नु फलप्रद हुनेछ। बुधबारको दिन सामान्य रहनेछ।
काम कार्य तथा जनजीविकोपार्जन एवं जनव्यवहार आदि सुचारू रहनेछन्। विचारमा स्वच्छता आउने र धार्मिक आस्था बन्न सक्नेछ। साहित्यिक उपलब्धि र लाभ हुनेछ। मनोबल उच्च हुनेछ। विशेष काममा आउने अवरोध निवारणको लागि यो दिन पनि भगवान श्री हरि एवं भैरव देवको स्तुति उपासना गर्नु तपाईको लागि विशेष शुभकर हुनेछ। बिहिबार मान सम्मान बढ्ने र लाभ एवं सफलता मिल्नेछ। यसैगरी जनसम्पर्क बढ्ने र तुलनात्मक रूपमा सहज वातावरण सिर्जना हुनेछ। केही महत्वाकांक्षी योजनाको चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ। औकात अनुसारको पद प्रतिष्ठा र जिम्मेवारी मिल्न सक्नेछ। यो दिन तपाईले कुल एवं पितृदेवको श्रद्धा भक्ति सेवा गर्नु भाव सिद्ध हुनेछ। शुक्रबार मान मर्यादा बढ्ने तथा शुभ अवसरको प्राप्त हुनेछ। राजनीति, समाजसेवा वा नोकरी आदिमा जिम्मेवारी थपिनेछ। व्यापार व्यवसायबाट लाभ गर्न सकिनेछ भने उच्च ओहदाका अधिकारीहरूसँग भेटघाट हुन सकिने र आड भरोसा तथा आश्वासन मिल्नेछ, जसले गर्दा महत्वाकांक्षा पनि बढेर आउनेछ। मा इन्द्रायणीको दर्शन भक्ति तथा उपासना गर्नु हितकर हुनेछ। शनिबार मान सम्मान बढ्ने, उच्च जनसम्पर्क स्थापित हुने र सहज वातावरण सिर्जना हुनेछ। काम कार्य तथा पेसा वा व्यवसायको क्षेत्रबाट लाभ गर्न सकिनेछ। मानसिक सन्तुष्टि मिल्ने र साहस बढेर आउनेछ। महत्त्वपूर्ण चिन्तन तथा सरसल्लाह एवं विचार विमर्श हुन सक्नेछ। सामाजिक वर्चस्व स्थापित हुनेछ। भगवान हनुमानजीको दर्शन भक्ति गर्नु तपाईको लागि यो दिन विशेष हितकर हुनेछ। त दर्शक महानुभाव, कन्या राशि हुने महानुभावहरूले पनि सोह्र श्राद्धको समय परिरहेकोले पितृव्रतीहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म गर्नु र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन जीवनसाथी तथा प्रेमीको सहयोगले काम कार्य सम्पादन गर्न मद्दत मिल्नेछ। सम्बन्धितहरूलाई विवाहको प्रस्ताव आउन सक्नेछ। लामो दूरीको यात्रा हुन सक्ने सम्भावना छ। पेसा तथा व्यापार व्यवसायबाट आर्थिक लाभ हुन जानेछ। असमझदारी र केही सङ्घर्षको पनि सामना गर्न नपर्ला भन्न सकिन्न। भगवान भैरव देवको उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। सोमबारको दिन सकारात्मक देखिएको छ। व्यापार व्यवसायले राम्रो लाभ गर्न सक्नुहुनेछ। दाम्पत्य एवं भौतिक सुखमा वृद्धि हुन जानेछ। जीवन साथीको वा विपरीत लिङ्गीको सहयोग पनि मिल्नेछ। प्रेम प्रस्ताव आउन सक्ने सम्भावना पनि रहेको छ भने भौतिक उपयोगका साधन स्रोतहरू पनि जुट्नेछन्। यात्राको पनि सम्भावना छ। भगवान आशुतोषको उपासना गर्नु तपाईको लागि विशेष शुभकर हुनेछ। मंगलबारको दिन त्यति सहज दिन देखिँदैन। स्वास्थ्यमा समस्या हुन सक्ने र कार्यक्षेत्रमा झमेला आइलाग्न सक्ने सम्भावना छ। धैर्य एवं सहनशीलतालाई नै प्राथमिकता दिनु उचित हुनेछ। सङ्घर्षको बावजुद सदाचार एवं स्वकर्मलाई लगनशील रहनाले केही लाभ गर्न सकिनेछ। दीनदुखी तथा रोगीको सेवाको साथमा भगवान गुरु गणपतिको भक्ति गर्नु तपाईको लागि कल्याणप्रद हुनेछ। बुधबारको दिन पनि अनुकूल भइसकेको छैन। स्वास्थ्य प्रतिकूल हुन सक्नेछ। दीर्घ रोगीहरूले स्वास्थ्यको बढी ध्यान दिनु उचित हुनेछ। बोलीचाली एवं जनव्यवहारको क्षेत्रमा निष्काम कर्म योगको सिद्धान्तलाई अपनाउनाले तसै उपलब्धि मिल्नेछ। यो दिन पनि तपाईले दिनदुखी असहायलाई सेवा सहयोगको साथमा भगवान श्री लक्ष्मी नारायणको उपासना गर्नु उचित हुनेछ। बिहिबार आध्यात्मिक तथा आस्तिक भावना बन्ने तथा धार्मिक कार्यप्रति उत्प्रेरणा जागृत हुनेछ। समाजसेवा तथा परोपकार आदि कार्यमा पनि संलग्न हुन र प्रतिष्ठा कमाउन सकिनेछ। व्यवसायमा पनि लक्ष्मी कृपा हुने ग्रह गोचरको प्रभाव परेको छ। यात्रा योजना एवं नयाँ कार्यको थालनीको बारेमा विचार विमर्श हुनेछ। गुरु गणपतिको सेवा भक्ति आराधना गर्नु तपाईको लागि थप शुभकर हुनेछ। शुक्रबार गोचर मिश्रित रहेको छ। सङ्घर्ष एवं अपयशको बावजुद पनि अनुकूलताको महसुस हुनेछ। प्रयत्नले काममा सफलता प्राप्त गर्न सकिनेछ। आध्यात्मिक तथा आस्तिक भावना वृद्धि हुने तथा धर्म कर्म सम्पादन हुन सक्नेछ। व्यवसायमा मन एकत्रित गर्नाले लक्ष्मी कृपा वृद्धि हुनेछ। केही अन्य भौतिक उन्नति गर्न पनि सकिनेछ। मा इन्द्रायणी देवीको श्रद्धा भक्ति गर्नु थप शुभप्रद हुनेछ। शनिबार वास्ता नगरिएको पाटोबाट सफलता मिल्नेछ। केही दबाव तथा अपयशको सामना गर्नु परे पनि अनुकूलताको मात्रा बढी महसुस हुनेछ। सङ्घर्ष एवं रणनीतिक ढङ्गले काममा सफलता प्राप्त गर्न सकिनेछ। धर्म कर्म सम्पादन हुन सक्नेछ। व्यवसायमा मन र समय दिनाले लक्ष्मी कृपा प्राप्त गर्न सकिनेछ। भगवान महाकाल शनिदेवको स्तुति भक्ति एवं दर्शन गर्नु तपाईको लागि शुभकर हुनेछ। त दर्शक महानुभाव, सोह्र श्राद्धको समय परेकाले तुला राशि हुने महानुभावहरू मध्ये पनि पितृव्रतीहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन गोचर ग्रह सामान्य अनुकूल देखिएको छ। प्रमुख ठानिएको काम कार्यमा भने अडचन आउनेछ र पनि स्वास्थ्यमा आरोग्यता बन्ने तथा कान्तिमा वृद्धि हुनेछ। हिम्मत बढेर आउने र विपक्षीलाई झुकाउन सकिनेछ। पुरुषार्थ वृद्धि हुनेछ। प्रमुखता दिएको काममा आउने अडचनलाई हटाउन भैरव देवको स्तुति उपासना गर्नु तपाईको लागि विशेष कल्याणदायी हुनेछ। सोमबार अभिष्ट कार्यमा शत्रु छाया परे पनि पराक्रम बन्नेछ। साहस पौरख एवं कान्तिमा वृद्धि हुनेछ भने शत्रु मुकाबिलामा सफलता मिल्नेछ। आँटे ताकेको काममा अगाडि बढ्न सकिनेछ। उद्यम एवं व्यवसायमा अग्रता मिल्नेछ। समर्थक एवं प्रशंसकहरू बन्नेछन्। शत्रु छाया तथा विशेष काममा आइपर्ने अडचन निवारणको लागि भगवान गौरी शङ्कर र भैरव देवको दर्शन भक्ति गर्नु तपाईको लागि विशेष शुभकर हुनेछ। मंगलबारको दिन सेवा सत्कार मिल्ने ग्रह गोचर परेको छ। भौतिक सुख सुविधा मिल्नेछ। जीवन साथी वा विपरीत लिङ्गीको सहयोगले महत्त्वपूर्ण कार्यमा सफलता प्राप्त हुनेछ। विवाह योग्य युवा युवतीको लागि विवाह प्रस्ताव आउन सक्ने सम्भावना छ। देश परदेशको यात्राको पनि संयोग देखिएको छ। व्यावसायिक लाभ मिल्नेछ। भगवान गुरु गणपतिको सेवा आराधना गर्नु तपाईको लागि मंगलप्रद हुनेछ। बुधबार रमाइलो भएरै बित्नेछ। व्यवसायिक काम कार्य पनि सुचारू रहनेछन्। व्यवहारिकता तथा औपचारिकता निभाउनु पर्ने वातावरण पनि बन्नेछ। दाम्पत्य एवं प्रेम जीवनमा समझदारी कायम गर्न सकिनेछ। दैनिक कामबाट लाभ र सन्तोषको प्राप्ति हुनेछ। मनोरम स्थानको भ्रमण हुन सक्नेछ। व्यापार बढ्नेछ। भगवान नारायणको श्रद्धा भक्ति गर्नु सुखप्रद हुनेछ। बिहिबारको दिन अलि सङ्घर्ष एवं विपरीत महसुस हुन सक्नेछ।
तथापि स्वास्थ्य एवं व्यवहारिक कठिनाईको बावजुद कतैबाट आकस्मिक लाभ हुन सक्नेछ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा पनि केही अवरोधको सामना गर्नुपर्ने हुन सक्छ। भूगर्भमा रहेको मूल्यवान वस्तु वा हराएको चिज प्राप्ति हुन सक्नेछ। यो दिन तपाईले दीनदुखी तथा रोगीजनको सेवा गर्नु शुभ फलप्रद हुनेछ। शुक्रबार पनि त्यति सहज नहुन सक्नेछ। स्वास्थ्यमा गडबडी हुन सक्ने र गरिरहेको काममा पनि झमेला आइलाग्न सक्ने सम्भावना छ। समयको प्रतिकूलतालाई नबुझी कुनै पनि कार्यमा हतार गर्दा उल्टो परिणाम आउन सक्नेछ। ख्याल पुर्याउनुहोला। प्रतिकूलताको बावजुद अप्रत्याशित ढङ्गबाट कुनै उपलब्धि भने हात पर्दा दङ्ग भइनेछ। मा सन्तोषीको दर्शन भक्ति गर्नु तपाईको लागि सुखद हुनेछ। शनिबार केही सङ्घर्ष गर्न पर्ने देखिएको छ। शत्रु पक्ष सक्रिय हुन सक्ने र कार्यक्षेत्रमा केही अवरोधको सामना गर्न पर्ने हुन सक्छ। सकारात्मक सोच र धैर्यताको अभ्यास गर्नाले सहज अनुभूति हुनेछ। यस्ता केही विपरीत फलको बावजुद कतैबाट विशेष लाभ तथा उपलब्धि पनि हात पर्नेछ। अडैया शनि शान्तिको कामना गरी महाकाल शनिदेवको सेवा भक्ति गर्नु तपाईको लागि विशेष शुभदायक हुनेछ। वृश्चिक राशि हुने व्यक्तिहरूमध्ये पनि यति बेला सोह्र श्राद्धको समय परेकोले जो जो महानुभावहरू पितृव्रती हुनुहुन्छ उहाँहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद पर्द तथा विशेष शुभ पर्द हुनेछ। धनु राशि हुने व्यक्तिहरूको लागि यो साताको पहिलो दिन आइतबार बुद्धि विवेकको प्रयोग गर्न पाइने, विद्यार्थीको लागि बढी उपयोगी दिन रहन सक्नेछ। प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिने र प्रशंसा पनि मिल्नेछ। कला कुशलता बन्ने र सैद्धान्तिक पक्षमा खरो उत्रन सकिनेछ। कर्मक्षेत्र तथा व्यवसायमा प्रगति हुनाले आर्थिक लाभ गर्न सकिनेछ। मान्यजनको दर्शन भेट गरी आशीर्वाद लिनु तपाईको लागि विशेष हितप्रद हुनेछ। सोमबारको दिन सन्ततिको तर्फबाट सुख एवं सन्तोष मिल्नेछ। कर्मक्षेत्र तथा व्यवसायबाट राम्रै लाभ गर्न सकिनेछ। विद्यार्जनमा सफलता मिल्नेछ। आत्मप्रशंसाको मनोविज्ञानले भने दुःख नदेला भन्न सकिन्न र पनि बौद्धिक प्रख्याति र प्रतिष्ठा बढेर जानेछ। गौरी शङ्कर भगवानको सेवा आराधना र विद्यार्थी भाइ बहिनी वा शिक्षा क्षेत्रलाई सहयोग गर्नु तपाईको लागि पुण्यकर हुनेछ। मंगलबारको दिन जोश जागर तथा पराक्रम बढ्नेछ। साहस पौरख एवं कान्तिमा वृद्धि हुनेछ भने शत्रु मुकाबिलामा सफलता मिल्नेछ। आटे ताकेको काम अगाडि बढाउन सकिनेछ। उद्यम एवं व्यवसायमा सफलता मिल्न गई मनज्ञ लाभ पनि हुनेछ। समर्थक एवं प्रशंसकहरू पनि बन्नेछन्। कुमार कुमारीलाई सहयोग गर्नाले अथवा दान दिनाले अथवा उपहार दिनाले तपाईको सफलतामा वृद्धि हुनेछ। बुधबारको दिन जोश जागर तथा पराक्रम बन्नेछ। साहस पौरख एवं कान्तिमा वृद्धि हुनेछ भने शत्रु मुकाबिलामा सफलता मिल्नेछ। आटे ताकेको काम अगाडि बढाउन सकिनेछ। उद्यम एवं व्यवसायमा सफलता मिल्न गई मनज्ञ लाभ पनि हुनेछ। समर्थक एवं प्रशंसकहरू बन्नेछन्। कुमार कुमारीलाई सहयोग गर्नाले सफलतामा वृद्धि हुनेछ। बुधबार केही महत्त्वपूर्ण काममा सफल पौरख प्रस्तुत गर्न सकिनेछ। अवसर एवं समयको सदुपयोग गर्नाले प्रतिस्पर्धामा उत्कृष्ट सफलता र सन्तोष मिल्नेछ। यो राशि हुनेहरूले व्यावसायिक एवं सो कार्यबाट राम्रो आर्थिक लाभ गर्न सक्नुहुनेछ। आरोग्यता र कान्तिमा वृद्धि हुनाले आकर्षण एवं प्रभाव बन्नेछ। भगवान श्री हरिको श्रद्धा भक्ति गर्नु शुभकर हुनेछ।
बिहिबार जीवनसाथी वा प्रेमीको सहयोगले व्यावसायिक तथा पेसागत कार्य अघि बढ्न सक्नेछ भने अन्य क्षेत्रमा पनि मद्दत मिल्नेछ। पारिवारिक सामञ्जस्यता बन्ने र आमोद प्रमोदपूर्ण दिनचर्या व्यतीत हुने देखिन्छ। मान सम्मान मिल्ने तथा लौकिक उन्नति गर्न सकिनेछ। गोचरले विशेष स्थानको यात्राको संयोगलाई पनि जुराइरहेको देखिन्छ। पितृदेवको सेवा गर्नु तपाईको लागि यो दिन विशेष शुभकर हुनेछ। शुक्रबार विपरीत लिङ्गी तर्फको आकर्षण र आमोद प्रमोदको चाहना बन्नेछ। व्यावसायिक उन्नति हुन गई आर्थिक सङ्कलन पनि हुनेछ। आफन्तीको शुभ समाचार मिल्नेछ। औपचारिक कार्यक्रम आदिको निमन्त्रणा मिल्नेछ। प्रेम तथा विवाहको प्रस्ताव आउन सक्नेछ। व्यापारमुखी कार्यले बढी लाभ दिनेछ। पण्डितलाई धार्मिक पुस्तक वा विद्यार्थीलाई पाठ्य सामग्री उपहार दिनु तपाईको लागि यो दिन शुभप्रद हुनेछ। शनिबार यात्रा कर ग्रह योग परेकोले देश विदेशको यात्रा हुन सक्ने सम्भावना छ। दाम्पत्य एवं भौतिक सुखकर दिन रहेको छ। जीवन साथी वा प्रेमीको सहयोग मिल्नेछ। आमोद प्रमोदपूर्ण दिनचर्या रहनेछ। व्यापारबाट राम्रो लाभ हुनेछ। कार्यक्षेत्रमा सौहार्द वातावरण सृजना हुनाले भौतिक उपलब्धिको साथमा मानसिक शान्ति पनि मिल्नेछ। भगवान हनुमान देवको भक्ति उपासना गर्नु तपाईको लागि शुभकर हुनेछ। त दर्शक महानुभाव, धनु राशि हुने महानुभावहरूको लागि पनि 16 श्राद्धको समय परेकोले जो जो महानुभाव पितृव्रती हुनुहुन्छ उहाँहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पण आदि कर्म गर्नु र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पण आदि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। मकर राशि। मकर राशि हुने महानुभावहरूको लागि यो साताको आइतबारको दिन कार्यमा अवरोध आउने र मानसिक अशान्ति बढ्न सक्नेछ। विचारमा पनि संकीर्णता आउनाले संसर्गीसँग कटुता बढ्न सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। पारिवारिक किचलो पनि नबढ्ला भन्न सकिन्न। संयम तथा धैर्यतापूर्वक कर्म सम्पादन गर्ने गर्नाले केही उपलब्धि हात लाग्नेछ। आमाको आशीर्वादको साथमा भगवान सूर्य नारायणको स्तुति गर्नु तपाईको लागि विशेष हितप्रद हुनेछ। सोमबारको दिन अलि सावधानी अपनाउनु पर्ने हुन्छ। प्रतिकूल गोचरको प्रभावको कारण मुख्य मुख्य काममा बाधा अडचन हुन सक्ने देखिन्छ। आक्रोश बढ्न सक्नेछ। संयमपूर्वक धैर्य धारण गर्नु पर्ला। आफ्नै मनोसंकीर्णताले अलि सताउनेछ। प्रतिकूल ग्रहको बाधा निवारणको लागि आमा वा आमा समानकी मातृशक्तिको आशीर्वाद लिनु र भगवान भैरव देवको ध्यान तप गर्नु कल्याणप्रद हुनेछ। मंगलबार ग्रह गोचरमा केही सुधार आएको छ र पनि ज्ञानाभिमान बन्न सक्ने सम्भावना छ। आफ्नो कोसिसले विद्या बुद्धिमा सुधार ल्याउन सकिनेछ। विद्यार्थी वर्गले दिनको बढी फाइदा लिन सकिनेछ। पराईको चियो चर्चोमा भुल्दा आफ्नो अभिष्ट कार्य थाती रहन सक्ने कुराप्रति चनाखो हुन जरुरी देखिन्छ। गोपनीयता बचाउन कठिन देखिन्छ, ध्यान दिनुहोला। गुरु गणपतिको स्तुति गर्नु तपाईको लागि शुभदायक हुनेछ। बुधबार स्थिति ठिकै रहे पनि घमण्डले मानसिक पछुतो पर्न सक्नेछ। आत्मप्रशंसाको आसक्तिको मनोविज्ञानले व्यक्तित्वमा ह्रास आउनेछ भने अनावश्यक फुर्ती फार्ती हुन सक्ने सम्भावना पनि देखिएको छ। भएर पनि नभए जस्तो अर्थात् सह नरहे जस्तो महसुस हुन सक्नेछ। स्वकर्मशील रहनाले केही उपलब्धि प्राप्त गर्न सकिनेछ। भगवान लक्ष्मी नारायणको सेवा आराधना गर्नु तपाईको लागि उपयुक्त हुनेछ। बिहिबार पराक्रम बन्ने दिन परेको छ। मुख्य एवं महत्त्वपूर्ण काममा सफलता हात पर्ने सम्भावना पनि देखिएको छ। सामान्य दैनिकी काम कार्य सहजै पूर्ण गर्न सकिनेछ। कार्यक्षेत्रलाई समय दिनु उचित हुनेछ। शारीरिक बल बढ्नाले समयको सदुपयोग गर्न सकेको खण्डमा राम्रो उपलब्धि लिन तथा शत्रु मुकाबिलामा विजय हुन सकिनेछ। पितृदेवको सेवा भक्ति गर्नु तपाईको लागि शुभप्रद हुनेछ। शुक्रबार पौरखी देखिएको छ। आँट तथा फुर्ती र शारीरिक बल बढ्नेछ। विपक्षी विरुद्ध प्रतिस्पर्धामा खरो उत्रन सक्नुहुनेछ। आँटे ताकेको काम अगाडि बढाउन सकिनेछ। व्यापार व्यवसाय तथा पेशा कर्मबाट लाभ मिल्नेछ। समर्थक बन्नेछन्। यात्रा योजना बन्ने पनि सम्भावना छ। तपाईलाई यो दिन कुमारी देवीको दर्शन भक्ति गर्नु फापकर हुनेछ। शनिबारको दिन अर्थकर रहनेछ। शारीरिक एवं मानसिक बल वृद्धि हुनेछ। सहयोगी बन्ने, विपक्षीलाई रिझाउन सकिने र व्यवसायबाट मनज्ञ लाभ हात पार्न सकिनेछ। आरोग्यता बन्ने र कान्तिमा वृद्धि हुनेछ। इष्ट कार्यमा सफलता हात पार्न सकिनेछ भने आफूभन्दा ठूलो निकायलाई पनि सम्झौतामा ल्याउन सकिनेछ। महाकाल शनिदेवको दर्शन भक्ति एवं स्तुति गर्नु तपाईको लागि यो दिन विशेष शुभकर हुनेछ। त दर्शक महानुभाव, मकर राशि हुनेहरूमध्ये जो जो महानुभावहरू सोह्र श्राद्धको समय परिरहेको हुनाले यस बेलामा पितृव्रती हुनुहुन्छ, उहाँहरूले पितृतिथिको दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ एवं तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबारको दिन केही अवरोधको बावजुद शक्तिवर्धक देखिएको छ। जोस जागर बढेर आउने र काम कार्यमा रुचि बढ्नेछ। सहयोग जुट्ने र प्रशंसा पनि मिल्नेछ। भातृ सम्बन्धमा सुधार आउनेछ। पेशागत क्षेत्रबाट उचित आर्थिक आर्जन गर्न सकिनेछ। बढी इच्छाएको काममा आउने अवरोधलाई निवारण गर्न तपाईले यो दिन भैरव देवको उपासना गर्नु विशेष हितकर हुनेछ। सोमबार पराक्रम बढेर आएकोले सानातिना काममा सफलता प्राप्त गर्न सकिनेछ र पनि अलि बढी महत्त्व दिएको काममा भने अड्चन नआउला भन्न सकिन्न। नवीन कार्य योजनाको जमर्को हुने तथा प्रस्ताव पनि आउन सक्नेछ। उत्साह तथा उमङ्गिलो दिन परेकोले समयको सदुपयोग गर्नाले व्यवसायमा प्रगति तथा लाभ हात पार्न सकिनेछ। भगवान शिवको आराधना गर्नु तपाईको लागि यो दिन शुभदायक हुनेछ। मंगलबार सावधानी अपनाउनु पर्ने दिन छ। आवश्यक भन्दा बढी विषयमा सरोकार राख्दा मनमुटावको वातावरण सिर्जना हुन सक्ने भए रहेकोले होसियारी जरुरी हुनेछ। मानसिक सङ्कोच बढ्न सक्ने, यसैगरी पारिवारिक भार तथा समस्या थपिने र अभाव खड्किन सक्नेछ। केही विपरीत फलको बावजुद अप्रत्याशित लाभ मिल्ने सम्भावना पनि छ। गुरु गणपतिको सेवा आराधना गर्नु शुभकर हुनेछ। बुधबार परिवारभित्र र स्वजन एवं छिमेकीसँग असमझदारी बन्न सक्नेछ। काम कार्यमा अवरोध आइलाग्न सक्ने, मनमा संकीर्णता बढ्ने हुनाले संयम र होसियारी अपनाउनु बुद्धिमानी हुनेछ। केही यस्ता प्रतिकूलताको बावजुद नसोचेको काम बनेर राहत पनि मिल्नेछ। यो दिन तपाईले भगवान लक्ष्मी नारायणको भक्ति उपासना गर्नु कल्याणप्रद हुनेछ। बिहिबार गोपनीयता राख्नलाई बुद्धि पुर्याउन पर्ने दिन रहेको छ। बढी बोल्दा तथा जान्ने हुँदा आफै हलुङ्गो भइनेछ। विद्यार्थीको लागि दिन उपयोगी रहन सक्नेछ। बुद्धिले प्रतिष्ठा र छविको वर्चस्व स्थापित गर्न सकिने र प्रशंसा पनि मिल्नेछ। कला कुशलता बढ्ने र सैद्धान्तिक पक्षको कदर हुनेछ। यो दिन तपाईले भगवान गुरु गणपतिको सेवा उपासना गर्नु शुभदायक हुनेछ। शुक्रबार पनि दिन पुरै अनुकूल देखिएको छैन। ज्ञानोन्माद बन्न सक्नेछ र पनि ज्ञान क्षमताको प्रयोग गर्ने अवसर भने मिल्नेछ। तपाईको विद्या बुद्धिको मान्छेहरूले बाहिरी प्रशंसा पनि गर्नेछन्। शिक्षा अध्ययन एवं लेखनमा केही प्रगति गर्न सकिनेछ।
सन्तान पक्षबाट पनि सकारात्मक भूमिका निर्वाह हुन जानेछ। कुमार एवं कुमारीलाई उपहार दिनु तपाईको लागि हितकर हुनेछ। शनिबार आत्मप्रशंसाको आसक्ति बढ्ने र मान्छेहरूको नजरमा तपाईप्रतिको मूल्याङ्कनमा ह्रास आउन सक्नेछ। आफ्नो प्रभाव जमाउन अलि कठिन हुनेछ। समयको सदुपयोग गर्न खोज्नेहरूको लागि शिक्षा लिने वा कुनै विषयको बारेमा सिक्ने कार्यमा प्रगति गर्न सकिनेछ। बोली बाटो हुनुभन्दा बुद्धिले काम लिनु बुद्धिमानी हुनेछ। महाकाल शनिदेवको उपासना गर्नु तपाईको लागि यो दिन विशेष सुखकर हुनेछ। त दर्शक महानुभाव, कुम्भ राशि हुने महानुभावहरूको लागि पनि यो समय सोह्र श्राद्धको समय परेकोले जो जो महानुभावहरू पितृव्रती हुनुहुन्छ उहाँहरूले पितृतिथिका दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। अन्तिममा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि यो साताको आइतबार हुनलाई संयमित रहनु पर्ने दिन रहेको छ अथवा संयमित रहनु नै बुद्धिमानी हुनेछ। र पनि बोली वचनको प्रभाव बढ्ने क्रममा गोचरको प्रभाव देखिन्छ। व्यापार एवं व्यवसाय आदिमा राम्रो कारोबार हुन सक्नेछ। ढुकुटीमा धनधातु तथा खजनाको वृद्धि हुनेछ। मान्छेहरूलाई वाणी तथा प्रवचन, भाषण एवं तर्कले प्रभाव पार्न सकिनेछ। भगवान श्री सूर्यदेवको सकारात्मक ऊर्जा बढाउने उपाय गर्नु तपाईको लागि विशेष शुभकर हुनेछ। सोमबार प्रत्यक्षमा अलि परिपाटी नमिले पनि अप्रत्यक्षमा बोली वचनको प्रभाव सकारात्मक पर्नेछ। वास्ता नगरेको काम बनिदिँदा आर्थिक क्षेत्रमा राम्रै टेवा पुग्नेछ। अपत्यारिलो सहयोग प्राप्त हुनेछ। परोपकार एवं समाजसेवाका कार्यमा पनि सरिक हुने मौका मिल्नेछ। रणनीतिक व्यवहारले कुटुम्बिक सम्बन्धमा सुधार आउनेछ। भगवान भोला शङ्करको भक्ति गर्नु तपाईको लागि शुभकर हुनेछ। मंगलबार पराक्रम बढेर आउने र सानातिना काममा सहजै सफलता मिल्नेछ भने नवीन कार्य योजनाको जमर्को तथा प्रस्ताव पनि आउन सक्नेछ। सहयोग पनि प्राप्त गर्न सकिनेछ। साथै परिश्रमले सफल भइनेछ। प्रतिस्पर्धा तथा खेलकुद आदिमा सफलता मिल्नेछ। अभिष्ट कार्य सिद्धि हुनेछ। भगवान श्री गणपतिको साथमा कुमारी देवीको श्रद्धा भक्ति एवं दर्शन गर्नु तपाईको लागि यो दिन विशेष मंगलदायक हुनेछ। बुधबार हिम्मतिलो दिन परेको छ। शरीरमा शक्ति तथा स्फूर्ति एवं जोश जागर बढेर आउने र काम गर्न मनज्ञ रुचि बन्नेछ। रोकिएर रहेको महत्त्वपूर्ण काम पुरा गर्न सकिनेछ। तपाईको पौरख देखेर मान्छेहरूले प्रशंसा पनि गर्नेछन्। दाजुभाइ बीचको सहकार्य अघि बढ्नेछ। भगवान विष्णुको भक्ति उपासना गर्नु तपाईको लागि यो दिन विशेष हितकर हुनेछ। बिहिबार बिहानी समय ठिकै रहे पनि क्रमशः बोली व्यवहारमा केही सावधानी अपनाउनु पर्नेछ। कसैसँग मनोमालिन्य हुन सक्ने तथा मनमा सङ्कोच बन्न सक्ने सम्भावना छ। काम कार्यमा पनि अवरोध एवं प्रतिकूलता आइलाग्न सक्ने भएकोले अलि बढी प्रयत्न गर्नुपर्ने तथा बुद्धि पुर्याउन पर्ने जरुरी देखिन्छ। स्वास्थ्यमा पनि केही मन्दी आउन सक्नेछ। कुल पितृको सेवा श्रद्धा गर्नु तपाईको लागि शुभकर हुनेछ। शुक्रबार झुक्क्याउने खालको गोचर छ। सहकर्मी तथा मित्रवर्गसँग द्वन्द्व हुन सक्ने र चलिरहेको कार्यमा अवरोध आउन सक्नेछ। मानसिक धैर्यता धारण गर्नु बुद्धिमानी हुनेछ। अत्यावश्यक बाहेकका विषयमा मन नदिएर स्वकर्मशील रहनाले ठिकै उपलब्धि प्राप्त गर्न पनि सकिनेछ। यो दिन तपाईले आमाको आशीर्वाद लिने र कुमारी कन्यालाई सेतो वस्तु दान दिनु शुभकर हुनेछ। शनिबारको दिन बिना कारण कसैसँग मनमुटाव हुन सक्ने सम्भावना छ। व्यवहारमा जरुरी सम्बन्ध मात्रै राख्नु उपयुक्त हुनेछ। अगाडि सारिएको काममा अवरोध आइपर्न सक्ने सम्भावना रहेकोले धैर्यताको जरुरी देखिन्छ।
मानसिक संकीर्णतालाई प्रवेश नदिई आफ्नो कर्म क्षेत्रलाई निरन्तरता दिनाले भने केही लाभ गर्न सकिनेछ। भगवान शनिदेवलाई प्रसन्न पार्ने उपाय गर्नु हितकर हुनेछ। त दर्शक महानुभाव, मीन राशि हुने महानुभावहरूको लागि पनि 16 श्राद्धको समय परिरहेको हुनाले जो जो महानुभाव पितृव्रती हुनुहुन्छ उहाँहरूले पितृतिथिको दिन विधिपूर्वक श्राद्ध तर्पणादि कर्म र हप्ताका अन्य दिन पितृसूक्तादि पाठ तथा तर्पणादि गर्नु पितृ आशीर्वाद प्रद हुनेछ। त दर्शक महानुभाव, यो थियो विक्रम सम्वत 2080 साल आश्विन महिनाको 14 गते आइतबारदेखि 20 गते शनिबारसम्म, अर्थात् इस्वी सम्वत 2023 अक्टोबर महिनाको 1 देखि 7 तारिकसम्मको एक साताभित्रका प्रत्येक दिनको दैनिक राशिफलको ढाँचामा साप्ताहिक राशिफल। राशिफल यहाँलाई कस्तो लाग्यो? यहाँले आफ्नो विचार, प्रतिक्रिया अथवा सल्लाह सुझाव दिन सक्नुहुनेछ, दिन नबिर्सनुहोला। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर आउनेछु। त्यतिन्जेलको लागि यो प्रस्तुतिबाट मलाई यहाँहरूसँग छुट्टिने अनुमति दिनुहोला। यहाँहरूको साता शुभमय भएर बितोस्, सफलमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सुखदमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।